आज भेटघाट गर्नुभयो जिल्लापाललाई, के बात भयो, के स्वभाव बताइदिनुहोस्।
त्यो कुरा म बादमा आउला। सर्वप्रथम त म सम्पूर्ण हाम्रा होनहार प्यारा अति आदरणीय कालिम्पोङका मिडियाका समस्त साथीहरूलाई स्वागत जनाउन चाहन्छु र सर्वप्रथम कालिम्पोङको जनतालाई आभार प्रकट गर्न चाहन्छु। पश्चिम बङ्गालमा 75 सालका बादमा परिवर्तन आएको छ। त्यो परिवर्तन हामीले दार्जिलिङ पहाडमा पनि देख्यौँ। योभन्दा अगाडि चुनाव पहाडमा भारतीय जनता पार्टीले जित्दा काहीँ न काहीँ चुनावको नतिजा आए तापनि, राम्रो आए तापनि खल्लो हुन्थ्यो। योपालि बङ्गालमा पनि परिवर्तन आएर टिएमसी सरकार स्वाहा भएको छ र भारतीय जनता पार्टी मोदीजीको नेतृत्वमा भारतीय जनता पार्टी स्थापित भएको छ र पहाडमा पनि एकचोटि फेरि कालिम्पोङमा, खरसाङमा र सँगसँगै दार्जिलिङमा भारतीय जनता पार्टी र एलायन्स पार्टीका प्रार्थीहरू विजय भएका छन् र सम्पूर्ण पहाडका जनता र विशेष गरेर किनभने अहिले म कालिम्पोङमा छु, कालिम्पोङको जनतालाई आभार प्रकट गर्न चाहन्छु। यो कालिम्पोङको जित हो। भारत छेत्री जित भनेको खालि एउटा व्यक्ति विशेष या कुनै एकजना राजनीतिक पार्टी दलका कुनै एकजना व्यक्तिको जित होइन। यो कालिम्पोङको जनताको जित हो, गोर्खाको स्वाभिमानको जित हो, यो पहाडको जित हो, हाम्रो भविष्यको जित हो। यो जितमा हाम्रा शहीद परिवारलाई समर्पित गर्न चाहन्छु। यो युवा पिँढीको जित हो, किनभने आज युवा पिँढी नोकरी गर्नका लागि काम खोज्दै बाहिर विदेशमा, देश विदेशमा जानुपर्छ। भोलिको दिनमा घरमै बसेर आफ्नै छेउछाउमा क्षेत्रमा नोकरी पाउने व्यवस्था पनि हामीहरू त्यसलाई त्यो सङ्कल्प पनि पुरा गर्नेवाला छौँ। यो हाम्रा आमाहरूको चेलीबेटीको जित हो, यो चिया कमानदेखि लिएर सिन्कोना बगानको जित हो, यो रोइराखेको पहाड यो हाँस्ने भोलिको दिनमा पहाडको जित हो। र विशेष गरेर भन्नुपर्दाखेरि जुन प्रकारको व्यापक रूपमा भ्रष्टाचार थियो, ममता दिदीले बारम्बार भन्थिन् पहाड हाँस्छ, तर पहाडलाई शमशान घाट बनाएका थिए। यो शमशान घाटबाट पहाडले मुक्ति पाएको छ। त्यही भएर पनि हात जोडेर कालिम्पोङको जनतालाई म बधाई दिन चाहन्छु। अब आउँदो दिनमा कालिम्पोङ पहाड राम्रो भएर जान्छ, हाम्रो पहाड राम्रो पहाड भएर जान्छ। यहाँ कारोबारी जति पनि व्यापारी सङ्घ संस्थाहरू छन् उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। एउटा राम्रो वातावरणको सृजना हुन्छ र आउँदो दिनमा कालिम्पोङ अगाडि बढ्छ। त्योभन्दा बेसी अर्को एउटा कुरा थप म के भन्न चाहन्छु भने भारतीय जनता पार्टीको सरकार कलकत्तामा बङ्गालमा बनिनु र यस पहाडमा तिनटै भारतीय जनता पार्टीका प्रार्थीहरू जित्नु भनेको चाहिँ हाम्रो स्थायी समाधानको आधी यानि 50% काम भइसकिरहेछ। र सँगसँगै साथमा के पनि भन्न चाहन्छु भने 2026 भारतमा बसोबास गर्ने गोर्खा जाति, त्यसमध्ये पनि दार्जिलिङ तराई डुवर्समा बसोबास गर्ने गोर्खा जातिका लागि एउटा इतिहास बन्नेको छ। 5 जना खाटी गोर्खा विधायक चुनेका छन्। भोलिको दिनमा एसेम्ब्लीमा गएर गोर्खा जातिको आवाज बनिने छन्। यो एउटा 75 सालको बादमा एउटा इतिहास कायम भएको छ। त्यसका लागि पनि सम्पूर्ण पहाड तराई डुवर्सका क्षेत्रका बासिन्दालाई, जनतालाई पनि म बधाई दिन चाहन्छु। यति भन्दै मेरो कुरा म यहीँ समाप्त गर्न चाहन्छु। अब तपाईँहरूको केही प्रश्न उत्तरहरू होला।
एउटा क्वेसन छ, सभासद सतीश पोखरेल र यता रुदेन लेप्चाको बयानहरू अघि आइसकेपछि बङ्गाल सरकारसित मिलेर काम गर्छु भन्ने कुराहरू अघि आइरहेछ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
होइन, ऊ बङ्गाल सरकारसँग मिलेर काम गरून् कि नगरून् उहाँको मर्जी हो। हामी चाहिँ रुदेन लेप्चासँग मिलेर काम गर्दैनौँ, किनभने कुरा स्पष्ट छ। हेर्नुहोस्, जनताले मेन्डेट जिटिए खारिज गर्नका लागि दिएको, जनताले मेन्डेट रुदेन सादाको भ्रष्टाचारको खिलाफ मेन्डेट दिएको हो, बुझ्नुभयो नि। जिटिएले मेन्डेट सतीश पोखरेलले चना दाल खाए भनेर त्यसको एगेन्स्टमा मेन्डेट दिएको र हामीहरू जनताको मेन्डेटको एगेन्स्टमा गएर सतीशसँग मिलेर काम गर्ने आवश्यकता पनि छैन, केही खाँचो पनि छैन, त्यसको दरकार पनि छैन।
यो बिचमा अनित थापा र तपाईँको सम्पर्क हुँदैछ भन्ने कुराहरू पनि सूत्र मार्फत सुनिँदैछ, यस्तो केही सम्पर्क हुँदैछ
जिटिए कहिले खारेज हुन्छ सांसदज्यू?
होइन, त्यो सूत्रमा म विश्वास राख्दिनँ है।
भन्ने हो?
अनि तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु, भारतीय जनता पार्टी या हाम्रो एलायन्सका जति पनि पार्टीका नेतृत्वहरू हुनुहुन्छ है, हामीहरूलाई कुनै यहाँ अनित थापाको खाँचो पनि छैन।
अरू कुनै पार्टीको खाँचो पनि छैन, बुझ्नुभयो नि। हामीहरू आफै सक्षम छौँ, म त्यति भन्न चाहन्छु। तर सँगसँगै म एउटा के पनि कुरा भन्न चाहन्छु भने जुन रुदेन दाजुले एउटा कुरा भन्नुहुन्थ्यो के 2021मा जित्दाखेरि, जुन बुथले मलाई भोट दियो त्यसमा चाहिँ म काम गर्छु, नजित्ने बुथमा चाहिँ म गर्दिनँ भन्थे। तर हामीहरूको त्यति सङ्कोची मन छैन, सोच त्यति सानो छैन। जुन बुथले भोट दियो त्यसमा पनि भारतीय जनता पार्टी हामी काम गर्छौँ, हाम्रो सरकारले। जुन बुथमा हामीहरूले भोट पाएनौँ त्यसमा बेसी काम गर्छौँ, ताकि 2029मा हामीहरू इन्स्योर गर्छौँ कि हामीहरूको के अभाव र के कमी रहेको थियो त्यसलाई ठिक गर्नका लागि हामीहरू काम गर्छौँ। र थप म के भन्न चाहन्छु भने हेर्नुहोस्, हामीहरू खालि भारतीय जनता पार्टीको सरकार बनिनका लागि सडकमा उत्रेका होइनौँ। हाम्रो सङ्गठन बलियो होस्, हाम्रा जिल्ला अध्यक्ष मजबुत बनुन्, टाइट बनुन् भन्नका लागि हामीले काम गरेका होइनौँ। हेर्नुहोस्, हामीहरूले एलायन्स गरेर पनि गोर्खा जाति एक भएको हुनुपर्छ, गोर्खा जाति सङ्गठित भएको हुनुपर्छ भन्ने सोच राखेर हामीहरू अगाडि बढेका हौँ, बुझ्नुभयो नि। र आउँदो दिनमा हेर्नुहोस्, आउँदो दिनमा उफ्रिन हाल्नुहोस् न एकछिन, अनि आउँदो दिनमा हेर्नुहोस्, म चाहन्छु यो जुन पहाडमा यो के अरे जुन प्रकारको एउटा सोचलाई आधार राखेर हामीहरू राजनीति गर्छौँ, योदेखि पनि हामीहरू अलिकति माथि उठ्नुपर्छ अनि हामीहरू सङ्गठित भएको हुनुपर्छ।
सांसदजी, जिटिए कहिले खारेज हुन्छ?
म चाहदिनँ कि यो भोट ब्याङ्कले गर्दाखेरि, यो झन्डाको कलरले गर्दाखेरि, यो पार्टीको सोचले गर्दाखेरि हामीहरूको समाज विघटित होस् भनेर म चाहदिनँ। हामीहरूको समाज सङ्गठित होस्, शक्तिशाली होस्, मजबुत होस्। हुनसक्छ केही नेताहरूमा गल्ती होला किन गरेका पनि छन्, भ्रष्टाचार गरेका छन्, जनतालाई हेपेका छन्, ठगेका छन्, दुनियाँभरका काम गरेका छन्, तर त्यसको गल्ती चाहिँ काहीँ न काहीँ त्यो सुदूर क्षेत्रमा बस्ने गरिब दुखी जनताले पाउनु हुँदैन। म त्यो सोच पनि साथमा राखेर हामीहरू काम गर्छौँ।
अच्छा,
हजुर, यो जिटिए खारेज हुन्छ कि हुँदैन सांसदज्यू?
जिटिए चाहिँ कहिले खारेज हुन्छ?
होइन हजुर,
जिटिए तपाईँले त पटक पटक भन्नुभएको थियो है, चुनावको 4 तारिकको बादमा 5 तारिकै जिटिए हामी खारेज गर्छौँ भनेर तपाईँले भन्दै आउनुभएको
होइन, 4 तारिक बेलुका शपथ लिएनन् नि त, त्यसको पनि एउटा प्रक्रिया छ नि। खारिज त हेर्नुहोस्, म अहिले पनि गर्न सक्छु, गएर जिटिएको अफिसमा अहिले पनि ताला ठोक्न सक्छु, त्यति त दममा राख्छु। चारवटै म्युनिसिपालिटीमा अहिले ताला ठोकेर म सबैलाई बाहिर डन्ठा हानेर खेद्न सक्छु, तर त्यो गैर कानुनी हो, त्यो काम म गर्दिनँ। अनि त्यही प्रकारको राजनीति त भइरहेछ अहिले सुन पहाडमा। त्यही राजनीतिदेखि हाम्रो जनता वाक्क भएर के राम्रो अलिकति नौलो हुन्छ कि भनेर भारतीय जनता पार्टीमाथि विश्वास गरेको, खालि पहाडमा मात्रै होइन बङ्गालमा पनि यही राजनीतिदेखि वाक्कै लागेर चाहिँ यो परिवर्तन भएको हो नि। अब त्यही बेहोरा त म देखाउन चाहदिनँ नि। त्यही भएर जे पनि हुन्छ एउटा प्रक्रियाका आधारित हामीहरू अवश्य गर्छौँ। तपाईँले धेरै राख्नु होला। हाम्रो मुख्यमन्त्रीको शपथ सायद 9 तारिक प्राय प्राय तय भइसकेको छ। त्यसका बादमा हामीहरू जिटिएलाई खारिज गर्ने प्रस्ताव पनि पारित गर्छौँ। तपाईँ ढुक्क
अच्छा विष्टज्यू,
पहिला
बस्नुहोला।
यो बिचमा नि
दाजु पहिला नि जस्तो पहिला जिटिए खारिज हुन्छ कि कुनै नयाँ व्यवस्था आएपछि जिटिए खारिज हुने हो, कस्तो प्रक्रिया?
होइन, मैले हेर्नुहोस्, व्यवस्थामा समय लाग्छ, बुझ्नुभयो नि, व्यवस्थामा समय लाग्छ र यो इन्ट्रिम बिचमा के गर्दा चाहिँ उचित हुन्छ त्यो अहिले कुरा म तपाईँलाई राख्न चाहदिनँ, किनभने यो सरकार गठन भइसकेपछि मुख्यमन्त्री हुन्छ, पुरै क्याबिनेट हुन्छ, त्यहाँ प्रस्ताव जान्छ है, भारतका तपाईँको गृहमन्त्री हुनुहुन्छ, भारत सरकार हुनुहुन्छ, पश्चिम बङ्गालको सरकार हुन्छ। किनभने खालि व्यक्तिगत मेरो सोचका आधारका हिसाबले मात्रै काम हुनुपर्छ भन्ने म भन्दिनँ, किनभने अरू ठुला ठाला सरकार सबै बसेर यो पहाडका लागि, पहाडको भविष्यका लागि, हाम्रो आइडेन्टिटीका लागि, हाम्रो समाधानका लागि के उचित हुन्छ त्यो क्याबिनेटले पारित गर्छ।
जिटिए इलेक्टेड बडी हो अझै।
तपाईँलाई भोट दिने जनतालाई भोट दिने जनताको एउटै अहिले सवाल छ, जलजीवन मिसनदेखि लिएर अहिले चाना दालसम्म घोटाला अघि आइरहेछ। यो घोटालाहरूमा जति पनि व्यक्तिहरूलाई भेटिन्छ उनीहरूलाई के गरिन्छ भन्ने एउटा सवाल छ।
के गर्नुपर्ने हो तपाईँ आफै सुझाव दिनुहोस्।
तपाईँले भन्नुभयो।
म त भनिरहेको छु, हेर्नुहोस्, भ्रष्टाचार व्यापक रूपमा भएको छ, हर घर जलका पनि पैसा खाएका छन्। यी अमृतको, तपाईँको कालिम्पोङको अमृतको अहिले गएर तपाईँ टेन्डर हेर्नुहोला है, प्रोजेक्ट हेर्नुहोला, त्यो प्रोजेक्टमा ठेकेदार फिट गर्ने चाहिँ कलकत्ताको मन्त्री हो। फेरि टेन्डर कालिम्पोङको, फिट गर्ने मान्छे अनित थापा पनि होइन, रुदेन लेप्चा पनि होइन, फिट गर्ने चाहिँ कलकत्ताको मन्त्री। त्यो प्रकारको हस्तक्षेप यहाँ भएको छ। र प्रधानमन्त्री ग्राम सडक योजनामा, प्रधानमन्त्री आवास योजनामा जनताले घर पाएका छन्, भ्रष्टाचार भएको छ, वाक्कै लागेर त जनताले जिताएको। अब जुन प्रकारको भ्रष्टाचार भएको छ त्यसको इन्क्वायरी हुन्छ, इन्भेस्टिगेसन हुन्छ। मैले अघि पनि भनिसकेँ, जसले भ्रष्टाचार गरेका छन्, जनतालाई तङ गरेका छन्, जनताको पैसा खाएका छन्, त्यो पैसा फिर्ता हामीहरू गराएर छाड्छौँ।
पैसा फिर्ता हुन्छ, व्यक्तिलाई के हुन्छ?
नै अब इन्भेस्टिगेसन भएर कोही कल्प्रिट छ भने त पैसा पनि फर्काउनु पर्छ अनि मामा घर पनि जानुपर्छ।
दाजुज्यू,
5-5 जनाको जनचाहनाहरू कसरी पुरा हुँदै जान्छ जस्तो लाग्छ?
तपाईँ चिन्ता नगर्नुहोस् न, ढुक्कै बस्नुहोस्। 5 जना हामीहरूका विधायक त छन्, सांसद पनि छौँ नि हामीहरू, राज्यसभा पनि छन्, लोकसभा पनि छन् है। आज हेर्नु 7 साल भइसक्यो, एक्लै भए पनि जनतालाई मैले निराश गरेको छुइनँ। हेर्नुहोस्, जनताको एउटा शक्तिशाली आवाज बनेर अहिलेसम्म मैले पार्लियामेन्टमा हार मानेको छुइनँ। बुझ्नुभयो नि, म बारम्बार भन्छु, म त अहिले पनि छाती ठोकेर भन्छु, मेरो राजनीति खालि भारतीय जनता पार्टीका लागि होइन, यस पहाडका लागि हो, मेरो जनताका लागि हो।
तर मैले एउटा गुनासो सुनेँ क्या राजुज्यू, यत्रो हिँड्दाखेरि अब त बङ्गालमा पनि भाजपा सरकार, केन्द्रमा पनि भाजपा सरकार, तर गोर्खाल्यान्ड भन्नु सकिँदैन होला अब भन्ने खालके आउँदैछ हो।
भन्नुहोस् न। होइन, त्यो तपाईँको सोच हो नि, किनभने गोर्खाले गोर्खाल्यान्ड भन्न छोड्छ?
मैले भने नि त जनता आन्दोलन
होइन, म त पार्लियामेन्टमै भन्ने व्यक्ति हो त, तर अहिले तपाईँले यहाँ भनेर फाइदा छैन नि त, त्यो पनि म कुरा बुझ्छु, बुझ्नुभयो, भन्ने ठाउँमा त्यो पनि भनेको छु।
पहाडबाट 5जना विधायक छन् है, गोर्खा विधायक छन् है, कोही एकजना
र हेर्नुहोस्, अर्को कुरो तपाईँले जुन कुरा भन्नुहुँदैछ, अहिले सरकार
एन्सर दिइहाल्नु।
बन्यो, समाधान पनि हुन्छ, स्थायी समाधान हुन्छ, टिकाउ हुन्छ। किनभने यो जुन जिटीको सोचको विरोधमा हामीहरू चुनाव लडेका हौँ नि त, त्यही भएर त यिनीहरूसँग मिलेर काम गर्दैन, किनभने त सोच न त त्यही सोचमा फेरि अगाडि बढ्नु पर्यो। र समाधान पनि हुन्छ, टिकाउ हुन्छ, मजबुत हुन्छ। त्यो ढुक्क बस्नुहोस्, त्यो तपाईँलाई म आश्वस्त गर्न चाहन्छु।
5जना विधायक मध्येमा कोही एकजना गोर्खा मन्त्री हुने यसपालि सम्भावना छ?
हुनैपर्छ, एकजना मन्त्री त 110% हुनैपर्छ।
कहाँबाट हुन्छ? कालिम्पोङबाट?
त्यो अब म भन्दिनँ, किन भन्नु
तपाईँ सांसद भएदेखि पहिलोचोटि होला सांसद,
अहिले 5जना साथी सबै भाइहरू आपसमा झगडा गर्दैनन्
तपाईँ सांसद भएदेखि पहिलोचोटि होला आज डिएम कार्यालयमा आउनुभयो, डिएमसित औपचारिक रूपमा भेट।
होइन। यो 7 साल टिएमसी सरकार हुँदाखेरि कुनै चुनावका बेलामा सायद अस्ति भरत छेत्रीले यहाँ सुन छोड्न आयो होला, म जान्न, बुझ्नुभयो नि, मेरो त्यो बानी पनि थिएन, किन गएर पनि केही फाइदा थिएन। तर आज यो एउटा मेरो कर्तव्य पनि बनिन्छ, किनभने यो एउटा फेज यस्तो छ जहाँ एउटा सरकार गयो, अर्को सरकार गठन भएकै छैन, बुझ्नुभयो नि। यो सिचुएसनमा केही पनि लो एन्ड अर्डर सिचुएसन बिग्रिन सक्छ या अरू धेरै कुराहरू हुन सक्छ। अब भित्र के के कुरा भयो त्यो म खुलस्त अहिले यहाँ भन्न चाहदिनँ, तर भए पनि म बधाई दिन चाहन्छु प्रशासनलाई पनि, हाम्रो एसपी म्याडमलाई पनि। उहाँले एकदम राम्ररी यो एउटा ट्रान्जिसन पिरियडमा पनि जुन मतलब राम्रोसँगले काम गर्नु पर्थ्यो, उहाँहरू निगरानीका साथमा गरिरहनु भएको छ, उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु, भन्नुभयो नि। अनि त्यो अपेक्षा, पहाडको जनताको अपेक्षालाई
एउटा अन्तिम एउटा सोधिहाल्छु।
पुरा गर्नकै निम्ति यो सरकारको गठन भएको। अनि यति कुरा याद राख्नुहोस्, मैले अघि पनि त्यहाँ भाषणबाट भने, यो सरकार र भारतीय जनता पार्टी, बुझ्नुभयो नि, यो जति पनि हामीले चुनाव जितौँ यो म जनतालाई समर्पित पनि गर्छु र जनताको सेवा गर्ने नै हाम्रो मूल उद्देश्यलाई आधार बनाएर हामीहरू काम गर्छौँ। हामीहरू यहाँ ठेका बाँड्ने, बुझ्नुभयो नि, ठेकेदार जन्माउने, कमिसन ओसार्ने त्यो होइन। हामीहरूको मूल उद्देश्य हुन्छ जनताले आफ्नो अधिकार पाएको हुनुपर्छ, त्यो सुनिश्चित गर्नका लागि हामीहरू काम गर्छौँ।
र आजको तारिकमा भारतीय गोर्खा प्रजातान्त्रिकबाट धेरै सङ्ख्यामा मानिसहरू भारतीय जनता पार्टीमा आउन चाहन्, सामेल हुन चाहने त्यो लहर अहिले आइरहेको छ।
नै राम्रा मान्छे त मैले भने नि अघि नै एउटा लामो भाषण दिएको थिएँ।
खुल्ला छ कि छैन बाटो?
हेर्नुहोस्, म चाहन्छु यो समाज सङ्गठित भएको राम्रो, बुझ्नुभयो नि। अब गाउँठाउँमा, ब्लक ब्लकमा, मण्डल मण्डल लेभलमा धेरै कार्यकर्ताहरू सम्पर्कमा छन्। आज जिल्लासँग पनि म लामो 1-1.5 घन्टाको बैठक गरेँ। जिल्लाको नेतृत्वको अन्डरमा मण्डलहरूले जे निर्णय लिन्छन् उहाँहरूले सोचेर बुझेर जे राम्रो हुन्छ पहाडको हितका लागि हुनुपर्छ। हेर्नुहोस्, बीजेपीका लागि हित हेरेर हुँदैन, बुझ्नु नि। पहाडका हितका लागि जे पनि हुन्छ भोलिको दिनमा भविष्यमा म त चाहन्छु नि सबै। र अब धेरैजना दुई चारजना दुई चार दर्जन नेताहरूको त म कुरा भन्न सक्दिनँ है, सबै नराम्रो हुन् पनि म भन्न चाहदिनँ, बुझ्नुभयो नि। भोलिका दिनमा सबै मिलेर है सोचलाई परिवर्तन गरेर अगाडि बढ्यो भने त्यसमा नराम्रो के हो र?